आँखा पुटिया डिँगाको जस्तो कुरो हो, सधैँ एउटै कुरो हो, हल्ला मचाएको छ मचाएको छ। ठिक छ, मण्डलामा उफ्र, रत्न पार्कमा उफ्र, के भन्छ बालुवाटार अगाडि उफ्र, बिआइसिसी अगाडि उफ्र, सिंहदरबार अगाडि उफ्र, जहाँ उफ्र उफ्र। तर यसले सार्यो भने चाहिँ के हुन्छ? यस कारणले कुनै दुर्घटना भयो भने चाहिँ को जवाफदेही हुन्छ? यो नौटङ्की चटक देखाउनको निम्ति टेलिभिजन वा रेडियो अथवा मिडियाको अगाडि चाहिँ काम इलम देखाउनको निम्ति यो काम गर्नेहरूले भोलि व्यापक उनीहरूकै कारणले उनीहरूले नै बोलाएका मान्छे कसैमा सङ्क्रमित भएर अनि सलह जस्तो चाहिँ फैलेर गयो भने त्यसो जिम्मा चाहिँ कसले लिने? त्यो पनि सरकारले लिने। कोरोना आएको कुरा सत्य हो, प्रधानमन्त्रीले बोलाएर आऊ आऊ कोरोना भनेर बोलाएको त होइन नि। राम्रोलाई पनि राम्रो भन्न मिल्दैन हाम्रो पोलिटिक्समा। त्यसैले यो युरोप होइन, युएस होइन, जहाँ चाहिँ सहीलाई सही गलतलाई गलत भनेर ठ्याक्क भनिहाल्ने स्थिति हुन्न। अनि फुमन्तर्की बाचा गरेर के फुक्ने धामी झाँक्री बोलाएर कोरोना भगाउनलाई, त्यहाँ उफ्रेर टिन ठटाएर, त्यहाँ उफ्रेर डमरू बजाएर त्यो भाग्छ कोरोना? शङ्ख फुकेर भाग्ने हो?
हजुरलाई सुन्नुमा स्वागत छ।
धन्यवाद।
आज अब प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर कार्यक्रममा विभिन्न सांसदहरूले उठाएका प्रश्न प्रायः सबै सरकारलाई नेगेटिभ नै प्रायः देखिएका थिए, किन यस्तो हुन्छ खालि?
होइन, प्रधानमन्त्रीज्यूमाथिलाई सोधिएका प्रश्नहरू प्रतिपक्षी दलबाट सोधिएका थिए धेरै, त्यसो सत्य कुरा त्यो थियो। उहाँहरूले संसदीय धर्म निर्वाह गर्नुभयो, त्यस हिसाबले उहाँहरूले पोजिटिभ कुरा भन्न नेपालको पोलिटिक्स त्यति म्याच्योर्ड भइसकेको छैन। राम्रोलाई पनि राम्रो भन्न मिल्दैन हाम्रो पोलिटिक्समा। त्यसैले यो युरोप होइन, युएस होइन, जहाँ चाहिँ सहीलाई सही गलतलाई गलत भनेर ठ्याक्क भनिहाल्ने स्थिति हुन्न। त्यो हाम्रो अभ्यास त्यहाँ पुगिसकेका छैन। त्यसो भएको हुनाले अब उहाँमाथि उठेका प्रश्नहरू त जुन चस्माले हेऱ्यो त्यही चस्माले देख्छ। तपाईँले यसलाई टोटल हरियो देख्न सक्नुहुन्छ यो रुखलाई, अनि त्यहाँ चाहिँ दुईवटा झुर्का मात्रै छन् त्यो सुकेको रहेछ नि भन्न सक्नुहुन्छ। भन्न के पर्छ भने यसको 99 चाहिँ हरियो हो, 0.1मा कहीँ कहीँ यो मिस्टेक छ भन्नुपर्ने हो, जस्तो दुईवटा धर्का त्यही मिस्टेक हो भन्नुपर्ने हो। त्यो हाम्रो चलन छैन।
आजको प्रश्न प्रायः त्यही पर्सेन्टेजकै कुरामै पनि भएको थियो अघि, त्यस्तै त्यस्तै नै हो त।
त्यही हो। तपाईँहरू चाहिँ के छ भने तपाईँहरूलाई मैले पहिलादेखि पनि अनुरोध गर्दै आएको हो सबैलाई, मिडियालाई, फिल्डमा पनि रिपोर्टिङ होस्। काठमाडौँ मात्रै नेपाल होइन। त्यसैले चाहिँ पुल कहाँ बनिरहेको छ, बाटो कहाँ बनिरहेको छ, सडक कहाँ, के अरे यो अरू खानेपानी कहाँ बनिरहेको छ, टेलिफोनको टावर कहाँ उठिरहेको छ, कहाँ छैन, यो त्यो हिसाबले फ्याक्टको आधारमा आएको छैन। प्रधानमन्त्रीले त फ्याक्ट नै दिनुभयो नि, यस्तो छ यस्तो छ यस्तो छ सबै भन्नुभयो। त्यसैले एउटा चाहिँ हाम्रो पोलिटिक्सको एउटा खास चरित्र छ प्रदूषणको राजनीतिक सिद्धान्त। त्यो भनेको अर्कोलाई आरोप लगाउने, फरेब लगाउने, त्यसलाई हजारचोटि सयचोटि कतिचोटि मिल्छ त्यतिचोटि भनिरहने र त्यो स्थापित गर्न खोज्ने चलनले गर्दा यस्तो भएको हो। त्यसैले गभर्मेन्टले बितेका 2 वर्षमा पनि धेरै राम्रो प्रगति गरेको छ र आउने 3 वर्षमा पनि धेरै राम्रो प्रगति हुन्छ। म तपाईँहरूलाई एउटै मात्रै बताउँछु, बच्चा जन्मेको दिन दौडिँदैन। अब सरकारले बेसमेन्ट बनायो, तपाईँ धरेर हेर्न जानु न, पोहोर पोहोर तपाईँहरूको रिपोर्टिङ हेर्नु, अहिले हेर्नु कति तला उठ्यो, यही लकडाउनको पिरियडमा पनि हेर्न सक्नुहुन्छ नि।
अचानक कोरोना आयो, प्रधानमन्त्रीज्यूले प्रायः यसै धेरै प्रश्नको सामना गर्नु पर्यो आज। अब पर्फेक्ट छौँ हामी अरू देशभन्दा भनेर घोषणा जस्तो गर्नुभयो, तर पत्याउने कुरा हो त यो?
तपाईँहरूले तथ्य राख्नु न, कोरोना आएको कुरा सत्य हो, प्रधानमन्त्रीले बोलाएर आऊ आऊ कोरोना भनेर बोलाएको त होइन नि। यो आयो, आएपछि यसो सामना गर्नुको विकल्प के छ मान्छेले? यस्ता हजारौँ विपत्तिहरू खप्तै 20 लाख वर्षको मान्छेको चाहिँ यो मानव जातिको चाहिँ विकास हुँदै आएको छ। महामारीहरू पहिला त होइन, किनभने झन्डै 700-800 वर्ष पुराना त लिखतहरू नै छन् यस्तो खालको आएको कुरा। त्यसो भएको हुनाले कोरोनादेखि अर्को नदेख्नु, कोरोनाको विषयमा सरकारले पर्याप्त ध्यान दिएकै छ नि।
टेस्ट राम्रो गर्न सकेन भन्ने सबैको आरोप छ।
म एउटा बताउँ, तपाईँहरूलाई अप्रिय लाग्ने, तपाईहरू चाहिँ जहाँबाट कोरोना आयो अथवा जहाँबाट कोरोना फैलियो त्यो चाइना हो, त्यो आयातित चिज होइन। एक प्रकारले त्यो भाइरस देखियो, त्यो अब नजानिँदो ढङ्गले मान्छे मान्छेमा सर्दै गयो। सबैभन्दा शक्तिसम्पन्न वेल इक्विप भनेका देशहरूको हालत के छ, त्यससित तुलना गर्नु न। हामीले दक्षिण एसियामा सबभन्दा पहिला लकडाउन गऱ्यौँ, त्यो प्रिभेन्सनको एउटा विधि होइन, त्यो पनि गरिएछ। अर्को देशले सक्ने जति क्वारेन्टिनहरू बनाएको छ, हस्पिटलहरूको प्रबन्ध गरिएछ। त्यसपछि मृत्युदर कम छ, सङ्क्रमणको कुरा बढ्दै गएको छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनको कुरा गर्ने हो भने झन्डै 15,000 पुग्छ भन्ने उनीहरूको प्रेडिक्सन छ। त्यो पुग्नुपर्छ भने होइन, त्यो नपुग्दासम्म आराम गरेर बस्नुपर्छ भने होइन। त्यसैले सरकारको सम्पूर्ण ध्यान त कोरोनामा छ, तर कोरोनाको नियन्त्रणभन्दा पनि कोरोनाको हल्ला मचाएर आफ्नो 3 वर्षपछिको एउटा वातावरण बनाउन सकिन्छ कि भन्ने कुराले मात्रै छ। जुन दिन यो कोरोनामाथि एक न एक दिन त मानव जातिले त्यो त विजय प्राप्त गर्छ, होइन भने त यो त मानव जातिकै सखाप पनि हुनसक्छ। त्यसैले यो सुन्नु न, कोरोनालाई सत्तापक्ष र प्रतिपक्षको हतियार बनाउने कुरा नै मानवता विरोधी कुरा हो।
लकडाउन चाहिँ लकडाउन उल्लङ्घन थाल्यो नि त।
लकडाउन उल्लङ्घन गरेर सरकारलाई खुच्चिङ हुन्छ, काखी बच्छ सरकारको, त्यसबाट प्रभावित भएर भोलि चाहिँ भयावह स्थिति सृजना भयो भने के हुन्छ? बरु यो सोच्न सकिन्छ त्यसलाई कसरी व्यवस्थित गर्ने। सरकारले सोचिरहेको छ कृषि क्षेत्र, उत्पादनका अन्य क्षेत्रहरू, सार्वजनिक सेवाका क्षेत्रहरूलाई कसरी प्रभावित हुन नदिने, सामाजिक दूरी कसरी कायम गर्ने, कति अनुशासित हुने। यहाँ एउटा मनोरोग के छ भने सरकारले जे भन्छ त्यसलाई उल्लङ्घन गर्नु बहादुरी ठान्ने, त्यसबाट कसलाई घाटा हुन्छ? जसलाई कोरोना लाग्छ त्यही मर्छ नि त, मर्दैन? मलाई लाग्यो म मर्छु, तपाईँलाई लाग्यो तपाईँ मर्नुहुन्छ, वा मर्नु भएन भने पनि दुःख पाउनुहुन्छ, राज्यले पनि दुःख पाउँछ, तपाईँले पनि दुःख पाउनुहुन्छ, आम नागरिकले दुःख पाउँछ। नबुझेर, थाहा नभएर, नजानेर गर्नु एउटा कुरा। जान्नेहरूले चाहिँ बुरुक बुरुक उफ्रेर चाहिँ उल्लङ्घन गराइदिनु चाहिँ डेमोक्रेटिक राइट हो भनेर हिँड्ने हो। काहीँ जङ्गलमा आगो लागेको हुन्छ नि त, त्यसो भए यहाँ गएर हाम फालिदिन्छु भन्नु त्यही हो बहादुरी, कि त्यहाँ चाहिँ आगो कसरी निपाउने भन्नेको कुरा हुन्छ? त्यस हिसाबले सोच्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यसैले जे कुरामा नि राजनीति अजासु, अति जान्ने सुन्ने बन्ने र गैर सैद्धान्तिक मुद्दाहरूमा, गैर राजनीतिक विषयहरूमा चाहिँ बहस के अरे इस्युलाई डाइभर्ट गरिदिने। सरकारले काम नगरे भए कसले गरेको छ त? सडकमा जुलुस निकाल्नेले चाहिँ क्वारेन्टिन बनाएका छन्? कसले बनाएको छ क्वारेन्टिन? उपचार कसले गरेको छ? जुलुस निकाल्नेले गरेको छ कि डाक्टरहरूले गरेका छन्? सहयोग कसले गरेको छ? नेपाल सरकारका विभिन्न अङ्गहरू, सेना, पुलिस, डाक्टर त फ्रन्टियरै भइहाले, उनीहरू फर्स्ट मोर्चाको भए। त्यसपछि बाँकी अरूले, सरकारी कर्मचारीहरूले, जनप्रतिनिधिहरूले गरेको छ कि दिनौँ यहाँ चाहिँ फेसबुकमा लेख्ने, ट्विटरमा लेख्ने, अनि त्यसपछि चाहिँ जुलुस निकाल्ने, तिनले गरेको छ? कसले गरेको छ?
अन्तिममा हजुरलाई प्रश्न, सरकारले 10 अर्ब खर्च कहाँ गर्यो भनेर काङ्ग्रेसका नेताले एकदम भनिरहनुहुन्छ, के भन्नु?
कोरोना नियन्त्रणमा गर्यो, केमा गर्यो?
केही देख्नु भएन त उहाँहरूले त खर्च गरेको ठाउँ
के देख्नु भएन? गयो भने त हिसाब खोज्न नगरपालिका गए भयो, गाउँपालिका गए भयो, हस्पिटल हस्पिटल गए भयो, लिएर आएका किट्सहरूको सामानहरूको गरे भयो, दैनिक प्रशासनिक खर्च, मोबिलाइजेसनको खर्च, सबै कुरा हेरे भइहाल्यो नि। एकाउन्टेबिलिटी छैन। महालेखाले भोलि प्रतिवेदन निकाल्दैन, हिसाब किताब हुँदैन, कोलनिकामा निकासा गरेको रकमको बिल हुँदैन, अरू तथ्याङ्क विभागमा यो चिज हुँदैन, खुद स्वास्थ्य मन्त्रालयमा त्यो चिज हुँदैन, अथवा सरकारका निर्णयहरूमा त्यो चिज हुँदैनन्। दिउँसै रात पार्ने कुरा गरेर को कोलो मचाएर त केही पनि हुँदैन नि त।
पारदर्शिता किन देखाउनु भन्ने उहाँहरूको भनाइ।
के हो पारदर्शिता भने? यही कुरा भइरहेको छ। अनि पारदर्शिता भने के? पारदर्शिता भने चाहिँ के गर्नु पर्यो? अरूलाई सोधेर यसमा यति यति बजेट राख्नु पर्यो र नराख्नु पर्यो भनेर कसलाई सोध्न जानुपर्ने? सरकारले जहाँ जहाँ आवश्यकता देख्छ त्यहाँ खर्च गर्दै जान्छ। अपारदर्शिता भन्ने कुरा छ र विधिको शासन छ, कानुनी राज छ, संसदमा लेखा समिति छ, अर्थ समिति छ, विभिन्न समितिहरू छन्, चेक एन्ड ब्यालेन्सको सिस्टम छैन, सम्पूर्ण सिस्टम छ। त्यो सिस्टमलाई नदेखेर कानुन विपरीत, संविधान विपरीत सरकारले काम गरिरहेको छ र त्यसैले त्यो साउनमा आँखा पुटिया डिँगाको जस्तो कुरो हो, सधैँ एउटै कुरो हो, हल्ला मचाएको छ मचाएको छ। कोरोना 3 वर्ष चल्छ, 4 वर्ष चल्छ, औषधि नआउन्जेलसम्म त चल्ने भयो नि। यो कसरी कुन रूपमा हाई अथवा लो अथवा मिडियम कुन तहमा चल्ने भयो? अनि त्यो नागरिकलाई अभ्यस्त बनाउने कि अर्कै अर्कै कुरा गरेर बेपत्ता मचाउने? अब सत्तारूढ पार्टी नेकपा छ त कसलाई स्वास्थ्य मन्त्रालय चाहियो? सल्लाह सुझाव राम्रा लिएकै छ, गरेकै छ। त्यसैले चाहिँ त्यो कुरा नि हेर्नुपर्छ। र हाम्रो तयारी थिएन कोरोनासित लड्ने, र संसारकै तयारी थिएन, नेपालको मात्रै थियो। नेपालको मात्रै तयारी नभएको हो, अमेरिकाको, युरोपको, जोसित सम्पूर्ण चिज थियो, डाक्टरहरू पनि बढ्ता अनुभवी, यो वेल इक्विपमेन्ट, हस्पिटलहरूको सङ्ख्या उस्तै, म्यान पावर उस्तै, पैसा उस्तै, अनि पैसाले जोगियो त। त्यसैले असल कुरा चाहिँ सरकारले कोसिस गरिरहेको कुरालाई नेगेटिभ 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 बनाएर लैजाने कुरा चाहिँ यो यसबाट केही पनि एक सिट पनि बन्नेवाला छैन हो हल्ला गर्नेहरूको।
यो कुरा स्योर हो।
स्योर।
अन्तिममा हजुर, यो विभिन्न बहानामा लकडाउन उल्लङ्घन गरेर विभिन्न पार्टी अभियानकर्ता भनेर चाहिँ चोक चोकमा चाहिँ मान्छे सभा प्रदर्शन गर्न थालेका छन्, यसलाई के भन्नुहुन्छ? कोरोनाका कहर
यो सामाजिक वितण्डा मचाउने एउटा तरिका हो, त्योप्रति सरकार सहिष्णु हुनु हुँदैन मेरो विचारमा। दोस्रो, उल्लङ्घन गर्दाखेरिको कुरा मैले अघि पनि उल्लेख गरेको छु। अहिले फैलियो भने नेपालमा ओरिजिन त भएको होइन, बाहिरबाटै आएका नेपाली नागरिक नै सही, बाहिरबाट आएका नागरिकबाट सरेको हो। अनि त्यस हिसाबले हेर्दा यदि अनि यो दिनदिनै उल्लङ्घनकर्ताहरूका कारणले अनि मास तहमा चाहिँ यो फैलियो भने वा यो नौटङ्की चटक देखाउनको निम्ति टेलिभिजन वा रेडियो अथवा मिडियाको अगाडि चाहिँ काम इलम देखाउनको निम्ति यो काम गर्नेहरूले भोलि व्यापक उनीहरूकै कारणले उनीहरूले नै बोलाएका मान्छे कसैमा सङ्क्रमित भएर अनि सलह जस्तो चाहिँ फैलेर गयो भने त्यसो जिम्मा चाहिँ कसले लिने? त्यो पनि सरकारले लिने। ल डेमोक्रेटिक राइट युज गर, ठिक छ, मण्डलामा उफ्र, रत्न पार्कमा उफ्र, के भन्छ बालुवाटार अगाडि उफ्र, बिआइसिसी अगाडि उफ्र, सिंहदरबार अगाडि उफ्र, जहाँ उफ्र उफ्र। तर यसले सार्यो भने चाहिँ के हुन्छ? यस कारणले कुनै दुर्घटना भयो भने चाहिँ को जवाफदेही हुन्छ? हामीले जुलुस गरेका कारणले अनि चाहिँ रोग फैलिया हुनाले हामीले जिम्मा लिन्छौँ भन्छन् कि सरकारले जुलुस गर्न दिनु हुँदैन थियो भनेर फेरि अर्को जुलुस गर्छन्।
त्यही पनि गरिरहेछन्।
गरून् न त, गर्छन् भने त इलम नहुनेहरूको काम हो, फुर्सदिला छन्, गर्छन्।
लकडाउनमा त सरकारले पुलिस प्रशासनले सुरक्षा दिएर चाहिँ कन्ट्रोल गर्नुपर्ने भन्छ नि त।
नागरिकको पनि उत्तरदायित्व हुन्छ, सरकारको मात्रै उत्तरदायित्व हुँदैन डेमोक्रेसीमा। नागरिकको पनि उत्तरदायित्व सहितको डेमोक्रेसी हो हाम्रो। सरकारको जिम्मेवारी छ, दायित्व छ, सरकारले गर्नुपर्ने कुराहरू छन्, त्यसै गरी नागरिकले पालना गर्नुपर्ने कुराहरू पनि छन्। त्यसैले भनेको विधिको शासन, त्यसैले भनेको डेमोक्रेसी, चेक एन्ड ब्यालेन्स। राम्रा कुराको समर्थन गर, खराब कुराको बारेमा घरैमा बसेर नि सल्लाह सुझाव दिन सकिन्छ नि। अहिले यहाँ धेर कराउनु अहिले आवश्यकै छैन नि, संसारभरि त्यो छैन, यहाँ मात्रै कराएर के हुन्छ त्यो? अनि फुमन्तर्की बाचा गरेर के फुक्ने धामी झाँक्री बोलाएर कोरोना भगाउनलाई? त्यहाँ उफ्रेर टिन ठटाएर, त्यहाँ उफ्रेर डमरू बजाएर त्यो भाग्छ कोरोना? शङ्ख फुकेर भाग्ने हो? त्यो त होइन होला। बरु त्योभन्दा त अब के अरे यो एक्सर्साइज गर्न आउनु पर्यो भने पशुपति गए भयो, स्वयम्भू गए भयो, हुलुजत नगरिकन आफ्नो हिसाबले गए भयो, गरे भयो एक्सर्साइज। सडकमै पनि एक्लै हिँडे भयो नि त, एक्लै प्ले कार्ड बोकेर यहाँदेखि कति घुम्नु छ, 26 किलोमिटर छ क्यारे रिङ रोड, दिनभरि घुमे भयो, ज्यान पनि बन्ने, कोरोना पनि नलाग्ने। अब ग्यादरिङ गरेपछि त समस्या हुन्छ नि, आफै जान्दछन् उनीहरू, नजाने आफै फस्छन्। यसमा कोही आफै आफै जोगिने हो, आफै आफै सतर्क हुने हो, यहाँभन्दा बाँकी केही पनि छैन।